के भन्नुहुन्छ त भन्दा अरू केही नभए पनि पुरुषोत्तम भन्ने महिनाको यो नाम के छ त भन्दा विशेष कारणले युक्त छ, अति युक्त छ। पुरुषोत्तम महिनाका स्वामी दयाका सागर पुरुषोत्तम भगवान नै हुनुहुन्छ। पुरुषोत्तमलाई कसैले मलमास भन्छन्, कसैले अधिक मास भन्छन्, कसैले क्षय मास भन्छन्, यसमा कुनै पनि संशय छैन। तर के हो तत्त्व एउटै हो, ज्ञान एउटै हो, भाव एउटै हो। ऋषिभि प्रोच्यते तस्मान् मास श्री पुरुषोत्तम। ऋषिभि भनेको ऋषिहरूले पनि, प्रोच्यते भनेको भन्दछन्, तस्मान् मास भनेको त्यस महिनालाई, श्री पुरुषोत्तम हे पुरुषोत्तम भगवान अगाडि श्री लगाएर श्री पुरुषोत्तम भन्ने गर्दछन्। तस्य व्रत विधानेन प्रीतस्य पुरुषोत्तम, त्यस महिनाको व्रत गर्नाले पुरुषोत्तम भगवान प्रसन्न हुनुहुन्छ, यसमा कुनै पनि संशय छैन। भगवानलाई प्रसन्न गराउनको निम्ति पुरुषोत्तम महिनामा भगवान कृष्णको पूजा गर्नु, नारायणको पूजा गर्नु, हरिको पूजा गर्नु, यसमा कुनै पनि संशय छैन। के गर्नु त भन्दा जे फुलेको फुल पनि भगवानलाई चढाउनु हो। आफू नाच्ने बेलामा यो त हामीलाई देखाउनु होइन, भगवानलाई देखाउन हो भन्नुहोस्। यदि राम्रो छ भने है, कहिले कहिले राम्रो फल पाक्यो भने आहा कति राम्रो फल फलेछ, यो त लगेर मन्दिरमा नचढाई मैले खान मिल्दैन, आहा कति राम्रो फुल फुलेछ, यो त नयाँ पहिलो फुल हो, यसलाई त लगेर भगवानलाई चढाउनुपर्छ भन्न लागोस् क्या, मनले भनोस् है। यो त मलाई होइन, केही आफ्नै बगैँचामा फुल्छ भने पनि राम्रो छ भने के गर्नु त भन्दा भगवानलाई पहिले अर्पण गर्नु, मनले भन्नु। के भन्नु त भन्दा हे हरि कति राम्रो फुल फुलेको, हे हरि हामीलाई त होइन है कृष्णजीलाई हो।
फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो।
जय हो, आहा
ए कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। रे कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। हामीलाई त होइन है कृष्णजीलाई हो। हामीलाई त होइन है कृष्णजीलाई हो। हरे कति राम्रो फुल फुलेको बेली चम्पा सयपत्री कदम्बको फुल।
जय हो,
ए फुल फुल सुनको थाली भरि देख्दा भएर न भुल।
जय हो,
कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो।
जय हो, आहा।
रे कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो।
होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। हामीलाई त होइन है कृष्णजीलाई हो। हामीलाई त होइन है कृष्णजीलाई हो। हरे कति राम्रो फुल फुलेको केरा अनार नासपाती सुन्तला र स्याउ।
जय हो,
ए कति राम्रो फल फलेको कृष्णजीलाई भोग लगाउला पखालेर ल्याऊ। ए कति राम्रो फल फलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फल फलेको हामीलाई त होइन है कृष्णजीलाई हो।
जय हो,
रे कति राम्रो फल फलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फल फलेको हामीलाई त होइन है कृष्णजीलाई हो। हामीलाई त होइन है कृष्णजीलाई हो। हामीलाई त होइन है कृष्णजीलाई हो।
जय बोलो कृष्णचन्द्र भगवानको।
हरे कति राम्रो फुल फुलेको हरे फल बनेको भोग लगाउन फुल चढाउनलाई। ए कति राम्रो फल फलेको अर्पण गर्ने भगवानलाई भक्ति बढाउनलाई। कति राम्रो फल फलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फल फलेको हामीलाई त होइन है कृष्णजीलाई हो। रे कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन है कृष्णजीलाई हो। हामीलाई त होइन है कृष्णजीलाई हो। हामीलाई त होइन है कृष्णजीलाई हो।
जय बोलो कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। यसै गरेर यो समयमा पुरुषोत्तम महिनामा गरेको ध्यान, गरेको व्रत, गरेको कर्म फलिफाप हुन्छ। फलिफाप भनेको के हो? टन्नै टन्नै यहाँ दिएर गयो भने फल्छ भन्छन् नि फेरि कसैले। ए गुरुले यहाँ खोइ हाम्रो दिदी ल्याउनुहोस् त, खै हाम्रो पनि यहाँ दान गरेका छन् नि, कति हो कति दिएको दै 21,000 11,000 के के भन्दै हुनुहुन्थ्यो क्या अरे। हो ल निर्मला दिदी कता जानुभयो? ल जय होस्, ऊ त्यो रसिद लिएर आउँदा त्यसैमा होला। हवस् त्यो लिएर आउँ त, हो ऊ त्यहाँ छ। हवस्, दान गरिसकेपछि घरमा जाँदा फल्छ, एक हातले दिएको हजार हातले दिन्छन् भगवान्ले भन्छन् नि। हजार हातले भगवान्ले के दिने भन्दा तपाईँले अर्थ दिनुहुन्छ, भौतिक दिनुहुन्छ, आध्यात्मिक दिनुहुन्छ क्या, बुझ्नुभयो? भौतिक भगवान्ले आध्यात्मिक तरिकाले दिनुहुन्छ। हाम्रो यहाँ दान त कति आइसक्यो त नि। हिजो सुरुवाती गर्नुभयो हाम्रो विनय कुमार पोखरेलज्यूले 5555 हिजो बेलुकै पहिलो दान मेरो हुनुपर्छ गुरु भन्नुभयो। 3-4 वर्ष पहिलेदेखि यज्ञको विषयमा साह्रै माया गर्नुहुन्थ्यो आदरणीय व्यक्तित्व विनय कुमार पोखरेलज्यू हिजो बेलुका नै। त्यसै गरेर आज दान भएको छ निमा बोहराद्वारा स्वर्गीय पति खिमबहादुर बोहरा स्वर्गीय छोरा किरण बोहराको सम्झनामा छोरा अमर बोहरा, बुहारी सुशीला बोहराको पनि अर्थात् तर्फबाट निमा बोहराद्वारा आफ्नो छोरा अमर बोहरा, बुहारी सुशीला बोहराको तर्फबाट निमा बोहराले स्वर्गीय पति खेमबहादुर बोहरा, स्वर्गीय छोरा किरण बोहराको सम्झनामा कठैबारा छोरा बित्नुभयो, अकालमा बित्नुभयो। यो दुःख कसैले सहनु नपरोस्। आफूभन्दा पहिले सन्तान बित्यो भने पनि साह्रै दुःख हुन्छ। हेर्नुहोस्, सही नसक्नुहुन्छ, कालगतिले आफै मर्न पाए हुन्थ्यो। छोराछोरीको पीडा साह्रै सहन गाह्रो हुन्छ। बर छोराको सम्झनामा पूजनीय आमा निमा बोहरा आमाले तुलसीपुर सत्र यही रङ्गशाला नजिकबाटै 11,555 जोरदार तालीले सम्मान गरौँ। हामीले बेलुकी सत्रमा आमालाई माथि बोलाएर सम्मान गर्ने है त। धेरै धेरै धार्मिक आमा, हे धर्मै धर्मले परिपूर्ण, जय जय होस्। धेरै धेरै सम्मान 11,555 प्रदान गर्नुभएको छ। त्यसै गरेर पूजनीय बाबा यस मन्दिरका मूल पुजारी पनि हुनुहुन्छ। पूजनीय बाबा यो मन्दिरका त्यो भगवानका परम भक्त आदरणीय रोमाकान्त पन्थी, पूजनीय आमा गङ्गा पन्थी र सायद जेठो छोरा शिवपन्थी है बाबा, जेठो छोरा शिवपन्थी र बुहारी जेठी बुहारी भेसु पन्थी र कान्छो छोरा होइन हाम्रो नारायण दाई हो, कान्छो छोरा नारायण शास्त्री, त्यसै गरेर कान्छी बुहारी लक्ष्मी पौडेल पन्थी, नाति आशिष पन्थी, त्यसै गरेर सिद्धार्थ पन्थीको तर्फबाट तुलसीपुर सत्र 49 चोकबाट बाबाले अहिलेसम्मको सबैभन्दा धेरै रकम 21,500 जोरदार तालीले सम्मान गरौँ। हार्दिक हार्दिक सम्मान। भरे बेलुका बाबालाई पनि सम्मान गर्ने, बाबा आमालाई सम्मान गर्ने, भरे बेलुका कान्छी बुहारीलाई लिएर आउनु, लक्ष्मी भाउजूलाई पनि लिएर आउनुहोस् है सँगै, पक्कै घर हुनुहुन्छ। ए हो आइसक्नु भएको छ यहाँ। ल भाउजू भरे बेलुका सम्मान, हजुरहरूलाई धेरै धेरै सम्मान, हार्दिक हार्दिक सम्मान। नाति पनि लिएर आउनु पर्यो, नाति आशिष र सिद्धार्थलाई पनि लिएर आउनुहुनेछ। त्यसै गरेर डोरीकला डाँगी छोरा तीर्थबहादुर डाँगी, बुहारी मनकुमारी डाँगीको तर्फबाट तुलसीपुर 18 दुधरासबाट बेलुकी आरती गर्ने भनेर सायद 3वटा आरतीको 2100 रुपियाँ भनिएको रहेछ। किन भन्दा जसले कोही तपाईँको हाम्रो ज्यामी कर्म गर्ने कसैले पनि साधारण आज 2 अर्थात् 2-4 लिटर अर्थात् केही सामान अर्थात् केही एउटा घरको 2 पाथी 8-10 पाथी चामल बेचे पनि धान बेचे पनि मैले आरती गर्न चाहिँ पाउँछु है भनेर भगवान् विष्णुलाई आरती देखाउँछु भनेर 2100 2100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर अझै अर्को पनि रहेछ है, थोरै भए पो हुन्छ त नि। सुरुकै दिनमा यति धेरै पैसा दिए त कता लाने हो त नि, यहाँ त गुरुकुल खोल्दै हुनुहुन्छ, हामी त यही गुरुकुललाई दिने हो नि त पैसा है। हो 2100 2500 अर्पण गर्नुभएको रहेछ डोरीकला डाँगी र छोरा तीर्थबहादुर डाँगी, बुहारी मनकुमारी डाँगीज्यूबाट 2500 रुपियाँ। जय जय होस्। त्यसै गरेर टुका श्रेष्ठज्यू तुलसीपुर सत्र रङ्गशालाबाट टुका श्रेष्ठज्यू र सम्पूर्ण श्रेष्ठ परिवारबाट नगद रु 11,555 जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्। यति बर र सुरुकै दिनमा यसरी पैसा उठेपछि त यहाँ भरिने हो नि त है। कति धेरै मनकारी हुन्छ नि, दानी हुन्छ नि है। जति आएका छन् सबैले दान गर्न सके बरा है। सुरुकैचोटि यहाँ टिकट लाग्दैन भनिदिनु होला है, यहाँ दान नगरे पनि कथा सुन्न पाइन्छ भनिदिनु होला है त। जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। हे हरि दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्। हे हरि हजुरको जीवन सुखमय होस्।
दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्।
जय हो।
सक्छौँ त्यति गरौँ, पुण्य कर्म गरौँ। ए जति सक्छौँ त्यति गरौँ, पुण्य कर्म गरौँ, मानव जीवन सफल पारौँ, भवसागर तारौँ। दान दिने, दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्।
जय हो, जय हो,
मेरो मेरो भन्छौँ हामी के नै छ र मेरो,
जय हो।
मेरो मेरो भन्छौँ हामी के नै छ र मेरो, यदि मेरो के छ भने रामकै सेरो फेरो, यदि मेरो के छ भने रामकै सेरो फेरो। दान दिने, दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्। जति मेरो भने पनि लान्नौ मर्दाखेरि,
जय हो।
ए जति मेरो भने पनि लान्नौ मर्दाखेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि,
गर्ने यस्तो मौका कहिले आउला फेरि।
दान दिने, दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो।
ए हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो।
हरि हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो।
ए हजुरको जीवन सुखमय होस्।
जय बोलो दानवीर दाताहरूको सबै सबैको जय होस्। अष्ट चिरञ्जीवी भगवानले रक्षा गर्नुहोस्। धन धान्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्न चाहन्छौँ सबै सबै दानवीर दाताहरूमा। हजुरहरूले जति दान गर्नुभएको छ त्यो धेरै धेरै ठुलो दान हो। यथाशक्य हजुरले सक्दो गर्नुभएको छ। यद्यपि हामीले दान ल्याउनुहोस् भनेर भन्न चाहिँ नपर्ने, यहाँ चाहिँ दान माग्ने जो होइन है। स्वर्ग जाम्ला मेरो यति बढोस् उति बढोस् भनेर माग्न पाइँदैन नि अहिले दान गरेर। अहिले त मरिसके पछाडि स्वर्गभन्दा माथि मोक्ष जान पाऊँ। यो त पुरुषोत्तम भगवानको महिना रहेछ। हजुर मलाई भौतिक वस्तु चाहिएन, मलाई छैन छोराछोरी, यसो भयो उसो भयो यताउता, यसो गाडी किन्न घर बनाउन पाएँ, अह केही चाहिएन। भगवान् यदि मरेर गइएछ भने फेरि जन्मेर आउन नपरोस्। कति यही भड्खारमा आइरहने हो त नि। आनन्दले भगवानको गोलोकधाममा जान पाइयोस् भनेर यसरी हो। यदि आफ्ना मरेका आफ्ना स्वर्गीय हुनुभएका परमधाम जानुभएका वैकुण्ठ स्वर्गमा भएका पितृ वा आफन्त कोही हुनुहुन्छ भने आफ्ना गोत्र कुल पितृहरूलाई स्वर्गबाट पनि तपाईँ त्यो ठाउँभन्दा माथि जानुहोस् है भनेर टिकट पठाइदिने। ए बाबु म यहाँ आएको छु बा, यहाँबाट माथि जाने भाडा पुगेन पठाइदिए त भनेको जस्तै त्यहाँबाट माथि जानको लागि अहिले भाडा पठाइदिएको बुझ्यौँ है। त्यहाँ गइसकेपछि आउनु पर्दैन, बुझ्नुभयो? जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, दानविदाताहरूको। यति भनिसके पछाडि जब कर्णमा ए फेरि पनि आयो, ल जय होस्। ल कति 7050 अरे। जोरदार ताली हाम्रो आदरणीय व्यक्तित्व डमर बहादुर बुढाथोकीजी, उर्दी बक्सोस् त एकचोटि। डमर बहादुर बुढाथोकीजी उर्दी बक्सोस् त, सबैले हेर्नुहोस् त। उहाँले पितृको नाममा 7050 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको शङ्ख, त्यो पाञ्चजन्य शङ्ख एकचोटि होइन हजारचोटि सुन्यो भने पनि अगाइँदैन।
यो बुढेसकालमा कति हामीलाई कति गाह्रो हुन्छ त्यो सास मिलाउन। उहाँकी पत्नी नन्दा हो, नन्दकली बुढाथोकीज्यू कहाँ आउनु भएको छ? ल उठौँ उठौँ। ओहो आमा, अब तपाईँ छुट्नुभयो भने त बर्बाद हुन्छ नि है। कथा सुन्न आउनुहोस्, दान सके गर्ने नसके नगरे नि हुन्छ, तर कथा चाहिँ सुन्न आइरहनुहोस् है, सधैँभरि कथा सुन्न आइरहनुहोस्। त्यसै गरेर नन्दकली पूजनीय आमा, त्यसै गरेर आदरणीय बाबा डम्बर बहादुर बुढाथोकी बाबाले आफ्ना स्वर्गीय पितृहरूको नाममा सायंकालीन सत्रमा आरती दर्शन एवं यहाँ यज्ञको सफलताको कामना गर्दै 7050 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। उहाँको हामीले शङ्ख बजाएको सुन्छौँ बेलुकी सत्रमा, उहाँ आरती हुने बेलामा सबै आएको बेलामा बेलुका आउनुभयो भएन, बेलुका कति रमाइलो पो हुन्छ त यहाँ है, झाँकी पनि हुन्छ, आरती पनि हुन्छ, धेरै भक्तजन आउनुहुन्छ, तर ठाउँ चाहिँ थोरै भयो जस्तो लागिराखेको छ। 3-4 दिन पछाडि यहाँ भक्तजन हट्नु हुँदैन, तसर्थ अब त्यसलाई चाहिँ मिलाउनु पर्ने छ है। सबैप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छौँ। सबैको जय होस्, कल्याण होस्। बाबालाई धन धान्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्न चाहन्छौँ। सबैको जय होस्, कल्याण होस्। आदरणीय बाबाको यो हामीले शङ्ख सुन्नेछौँ, भरे बेलुका सुन्नेछौँ। साह्रै मिठो बजाउनुहुन्छ, हाम्रो कलश यात्रामा पनि बजाउनु भयो, तर यो आवाजलाई कति आनन्दले बजाउनु भएको ठाउँ ठाउँमा सुनियो, तर बाबाको जस्तो शङ्ख जहाँ ततै सुन्न पाइन्न। साह्रै सुन्दर शङ्ख बजाउनुहुन्छ आदरणीय डम्बर बहादुर बुढाथोकी बाबाले। जय जय होस्, सबैको जय होस् भन्दै आउनुहोस्, अब कथामा लागौँ। लैजाउँ यो, लैजाउँ हजुर, लैजाउँ होस्। यहाँ दान गरिसके पछाडि फेरि सम्मानपत्र पाउने कुन्नी के यताउता भन्ने हुँदैन है। यहाँ त एउटा रसिद पाउने हुन्छ, रामनामी पाउने हुन्छ, भगवानको प्रसाद एउटा रुद्राक्ष पाउने हुन्छ, अलि त्यो केही भए दोसल्ला लाउने हुन्छ। यो सम्मानपत्र फेरि लगाउने, यसलाई यति दान गर्यो भन्ने उसलाई डम्फु बजाउने, उसलाई त गाउँ डुलाउने भन्ने हाम्रो त्यो प्रचलन छैन हजुर, त्यस्तो हुँदैन। दान गरिसकेपछि आत्माले दान गरियो, मन खुला भएर दान गरियो, यसमा हामीलाई कुनै लाभ छैन। जे होला जसो होला, प्रभुको कृपा, भगवानको कृपा, हामीले अर्पण गऱ्यौँ ठिकै छ। हजुरले अर्पण गरेको दान यही यज्ञको खर्च घटाइन, जति बच्छ टपक्कै लगेर यहाँ गुरुकुल सञ्चालन हुँदैछ, त्यो गुरुकुलमा हामीले अक्षय कोष बनाएर राखिदिने हो, यति हो। यदि पैसा बचेन यही कार्यक्रमको खर्चलाई बराबर भयो भने त फेरि हरिशरण भन्नु पर्यो, तर बच्यो भने चाहिँ हाम्रो यहाँ मुनाफाको अपेक्षा छैन। जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, हे हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सन्ति मध्वादयो मासा स्वेश्वराते श्रुता मया तन्मध्ये न श्रुतो मास पुरुषोत्तम संज्ञकः। नारदजीले भन्नुहुन्छ यो के हो कसो, मैले पुरुषोत्तम नाम गरेको महिना सुन्दै सुनेको छैन, यो के हो, यो पुरुषोत्तम भनेको के हो, महिना के हो कसो, यो हजुरले मलाई बताउनुहोस्। त्यति मात्रै नभएर त्यसको स्वामी कृपाका खाने पुरुषोत्तम कसरी हुनुभयो, कसरी हुनुभयो, मलाई यो हजुरले बताउनुहोस् त, यो के हो, यो भनेको पुरुषोत्तम महिना भनेको के हो, त्यसका स्वामी भगवान पुरुषोत्तम नारायण भगवान कसरी हुनुभयो, यो मलाई बताउनुहोस्। त्यति मात्रै नभएर पुरुषोत्तमस्तु को मासस तस्य स्वामी कृपानिधि पुरुषोत्तम कथम जातस तन्मे ब्रूहि कृपानिधि। हे प्रभु मलाई कृपा गर्नुहोस्, हे कृपाको खानी, हे दयाको सागर। कसले बताउँदै हुनुहुन्छ भन्दा अहिले नारदजीले नारायणको उपर नारायणको भगवानको आश्रममा जानुभयो नारदजी टुक्लुक्कै। हे प्रभु हजुर आउनुभयो नि त भन्दा एउटा साह्रै गाथा लागेर आएको, त्यही कथा कसले त भन्दा नारदजीले नारदजीसँग कसको व्यासजीको गन्थन, अर्थात् नारदजी त्यहाँ जानुभएको त्यही कथा अहिले सुतजीले कसलाई सुनाउनु भएको छ त भन्दा ऋषिगणहरूलाई सुनाउनु भएको छ। जब नारदजीले सोध्नुभयो यो के हो कसो नारायण भगवान मलाई बताउनुहोस् हजुरले भन्दा एउटा कुरा बताउनुहोस्, यो के हो, यसमा के गर्नुपर्छ, त्यति मात्रै नभएर अरू सोध्नुभयो स्वरूपम तस्य मासस्य संविधानम वद प्रभो। हेर्नुहोस् त, स्वरूपम तस्य मासस्य कस्तो स्वरूप हुन्छ त्यो महिनाको, यो पुरुषोत्तम महिनाको स्वरूप कस्तो रहेछ है? यस्तै जस्तो पोहोर थियो अहिले पनि त्यस्तै छ, अर्को वर्ष पनि त्यस्तै हुन्छ, तर समय चाहिँ उचित हुन्छ है, त्यो समय उत्तम हुन्छ। त्यसैमा पनि के हुन्छ त भन्दा त्यो जामुनाको वृक्ष हो, त्यहीमा फल फल्नको लागि बल्ल अहिले फुल्न थाल्यो है। असार साउनतिर फल्छ फल्दैन जामुनो, साउनमा फल्ने जामुनलाई हामीले अहिले फागुनमा जामुनो फले हुन्थ्यो भनेर रोएर पाइन्छ, पाइँदैन नि। त्यो भएको हुनाले मुक्तिको मार्ग पक्षाउनको निम्ति, मुक्तिको मार्ग अवलम्बन गर्नको निम्ति पुरुषोत्तम मास हुन्छ। यो कस्तो हुन्छ जसमा कथ्यताम मलाई भन्नुहोस्, वद प्रभु बताउनुहोस् प्रभु, मासस्य संविधानम वद प्रभु, किम कर्तव्यम कथम स्नानम किम दानम तत्र सतपते भन्नुहुन्छ। अर्थात् कस्तो कथा सुन्नुपर्दछ, कुन फल प्राप्त हुन्छ, सबै वृत्तान्त बताउनुहोस्, के गर्नुपर्छ, के दान गर्नुपर्छ, यी सब गर्नाले कुन देवता खुसी हुनुहुन्छ, त्यति मात्रै नभएर के फल दिनुहुन्छ, सब वृत्तान्त हजुरले मलाई बताउनुहोस् भन्नुभयो। यो मात्रै नभएर अझ के भन्नुहुन्छ, एतदन्यच्च यत् किञ्चित तत्त्वं ब्रूहि तपोधन अनापृष्ठमपि ब्रूयु साधवो दिनवत्सला। अरू पनि यसबारे जो जे छ जसो छ सबै हजुरले मलाई बताउनुहोस्, किनकि म दुखीको उपरमा हजुरले कृपा गर्नुहोस् भनेर नारदजी अत्यन्तै विह्वल भएर नारायणको नजिकै गएर नरनारायण भगवानको आश्रममा गएर नारदजीले भन्नुहुन्छ, म दिन दुखी, म अज्ञानीको उपरमा यति कृपा गरिदिनुहोस् हजुरले भन्नुहुन्छ नारदजीले। अब सोधिसकेपछि बताइदिनु पर्यो, आफ्नै आश्रममा आएका छन् है। भकारीका भकारी धान छ, ए बा दुईटा दाना धान देऊ भन्दा किन नदिनु है। नरनारायणको लागि भगवानको लागि त यो त के थियो, सानो एउटा धानको दाना दिए जस्तै। के गर्न सक्छन् भनिसके पछाडि जसै गरेर नरा ये भुवि जायन्ते परभाग्यानुवर्तिन दारिद्र्य पीडिता नित्यम रोगिण पुत्रकाङ्क्षिण। हेर्नुहोस् त यसले फल प्राप्ति के हुन्छ भन्ने कुरा है। पुरुषोत्तम महात्म्यको द्वितीय अध्यायको 32औं श्लोकले बताएको छ, नराये भूमि जायन्ते, जसै गरेर के हुन्छन् त भन्दा जो मनुष्यहरू भूमि जायन्ते भनेको अर्थात् जन्मन्छन्, के गर्छन्, जन्मन्छन्, परभाग्यानुवर्तितः प्राय के हुन्छन् त भन्दा कमारा वृत्तिमा हुने गर्दछन्। त्यति मात्रै नभएर दारिद्र्य पीडिता नित्यम, दरिद्रताले पीडित हुन्छन्, भएर पनि नभए जस्तो है, कोही भएर पनि नभए जस्तो, कोही नभएर पनि भए जस्तो। व्यापारी छोडेर आउनु भएको छ हाम्रो निर्मला दिदी है। निर्मला दिदीको पनि दान भने हो कि रे, लेख्यो लेखेन कुन्नी, लेखेन, त्यो लेख्यो भने त तपाईँको पनि दान। घरको पसल सटर त्यतिका छ, तिन चारवटा सटर, उस्तै पनि तिन चारजना, कति चार पाँचजना छैन, आठजना, आठजना कामदार राखेको पसलै चटकै छोडेर। ल यस्तो पनि हुँदो रहेछ विचित्रै। आठजना कामदार छन्, त्यो कामदारै चटकै छोडेर कथामा सर्लक्कै आएर बिहानैदेखि पूजा गरेको छ, आरती गरेको छ, आनन्दले कथा सुनेको छ, नाचेको छ, लौ यसो गर उसो, त्यति मात्रै नभएर गर्नेभरि गरेको छ, पैसा पनि दान गरेको छ। अब त्यो भएर गर्ने भन्ने हुन्छ त? त्यो भएको हुनाले साह्रै हो। यस्तो पनि हुन्छ फेरि मान्छेमा दरिद्रता त्यो होइन, भएर नहुनु पनि दरिद्रता हो, भएर नपुग्नु पनि दरिद्रता हो, नभएर पुग्नु पनि फेरि त्यो सम्पन्नता हो है। एक छाक मात्र खाँदा पनि आनन्दले खुसी भएको छ भने त्यो सम्पन्नताको भित्र पर्दछ। तर टनाटन छँदैछ, हो सक्यो, ए दिएर लौ लौ यहाँ फलाना दिएर सक्यो, त्यो सम्पन्नताभित्र पर्दैन। के को सम्पन्नता? दानै गर्नुपर्ने भन्ने छैन, कसले के लिएर गएर खै होइन बा, हाम्रा पहाडका सम्पत्ति कति थिए, ए त्यो मेरो एउटा डालो घाँस किन काट्दिस्, त्यो साँधमा पर्ने रुख किन काट्दिस् भनेर बाउ हजुर बाउ लडालड गरे, हजुर मारामार है, त्यसो गरे। खरबारीको घाँस अलिकति मेसै लाइन यो ढुङ्गाबाट त्यो ढुङ्गा मेरो साँझ तैँले दुई मुठा बढी किन काट्दिस् मारामार। अहिले त्यो घाँस काटिदिने कोही छैन, आगो लगाइदिने पनि कोही छैन। त्यो बारीमा अन्न, हे मकै फलाउने बेलामा तेरो गाई आएर मेरा मकै खाइदियो भनेर मारामार हैरान। अहिले त्यो बारीमा ए बा टेक्दिन जाऊ भन्दा अह जाने कोही छैन, टेक्दिने पनि कोही छैन, गरिदेऊ न बा भन्दा अह गरिदिने पनि छैन। लडेर हुँदो रहेछ के, मारामार गरेर बोली बाराबार गरे। एउटाले आफ्नो दाइको कुरो भाइले लगेर पल्ला गाउँमा गएर अर्कासित कुरा लायो। अहिले आएर आफू मरेर गए, नानातिना कहाँ आएर बसे, तल जिजुबाले पानीको कुवा खनिदिए। ओहो बाबु, त्यो खोल्सोमा, त्यो त्यसको रुख भएको ठाउँमा, त्यो साजको रुख भएको ठाउँमा पानी मर्दैन, त्यो ठाउँमा साह्रै राम्रो पानी आउँछ भनेर कुवा बनाइदिए, सानो पँधेरो बनाइदिए। यहीँबाट धारो लिएर खाला, कति दुःख गरेर। नातिले खाला भनेर हजुरबाबुले भनिदिए, नाति त आयो तल। ए यो सुँगुर बोइलर बस्ने ठाउँमा गर्मीले तातेर हैरानी, एकैछिन फ्यान बिना बस्न सकिने होइन क्यारे, अब के गर्नु हो? त्यो भएको हुनाले दरिद्रता भनेको भएर नभएको जस्तो हुनु पनि त्यो दरिद्रता है। छैन, छ, कति छ कति छ, तर भए जस्तो छ है। लाउने एक जोर कपडा, त्यो मोल बोक्ने बेलामा बारीमा मोल बोक्न गयो, यता पछाडि ढाडमा च्यात्या हुने है। अरू त अरू बारीमा काम गर्दै जाँदा कहिले के च्यात्या हुने, सियोले सिलाएर लगाउने। अहिले कपडा लगायो लगायो लगायो, 10 वर्ष लगायो भने फाट्दैन, मर्नु भएन के हेर्ने। न बारीमा काम गर्नु छ न के गर्नु छ। काम त के गर्नु पर्नु, पहिले वर्षभरि काम गरेर 6 महिनालाई खाना पुग्थ्यो, अझ 8 महिनालाई खाना पुग्थ्यो, 4 महिनालाई खानाको लागि के गर्नु पर्थ्यो त भन्दा कि उखुको गुण बनाउने, हाम्रा गुल्मी पाल्पातिर त्यही गर्थे, उखुको गुण बनाउने। त्यो पनि नभए भोगटे भएको अमिलो कागतीको चुक बनाउने, त्यो पनि नभए गाईका दुधहरू के गर्नु त भन्दा मथेर दही बनाउने, घिउ बनाउने, घिउ बेच्ने। त्यसले फेरि के गर्ने, 4 महिनालाई खाना पुर्याउने, बाख्रा पाल्ने, गाई पाल्ने, दुध बेच्ने, घिउ बेच्ने। यसै गरेर 8 महिनालाई मात्र खाना पुग्थ्यो र पनि रख रख आनन्दै थियो। बेलामा ए गाउँमा फलानाको घरमा आज पूजा छ भने गाउँभरिका मान्छे जम्मा भए, नाचे, आनन्दले नाचेको थिए, रमेकै थिए। अहिले भएर पनि हामीलाई पुगेको छैन, खै जति भए पनि हामीलाई पुगेन है। त्यो भएको हुनाले त्यो भन्दा के त भन्दा भएर नहुनु दरिद्रता। यहाँ बताउनु भएको छ, यहाँ कसले त भन्दा मैले होइन, कसले बताउनु भएको, नारदजीले बताउनु भएको। नराये भुवि जायन्ते परभाग्यानुवर्तितः दारिद्र्य पीडिता नित्यं रोगिण पुत्रकाङ्क्षिणः। जो सधैँ रोगी रहन्छन्, सबै सन्तान जन्माउन चाहन्छन्, अर्थात् अपुत्र भइसकेपछि कहिले सन्तान नभएर हैरान हुन्छ नि त। अब कथा सुनेर सन्तान कसरी हुन्छ भन्दा पनि कसैले फेरि हाँस्छन् नि अहिले बेला है, कथा सुनेर सन्तान हुन्छन्, फलानु यसो हुन्छ भन्छन् मान्छे, धेरै छन् उदाहरण। त्यो शरीरमा तपाईँको छोरो मान्छेको शुक्र त्यो बन्नको निम्ति, छोरी मान्छेकोमा गर्व बन्नको निम्ति पनि आध्यात्मिक आभास वा प्रभाव त्यो प्रधान हुन्छ क्या, धेरै प्रधान हुन्छ। तपाईँले चिताउँदै जानुभयो, अर्थात् उदाहरणको लागि त्यो भृङ्गकीट नाम गरेको एउटा किरो हुन्छ, त्यो माकुरालाई कहिले भुर्र उडेर आउँछ, त्यो झ्यालमा आएर भोँ गर्दै त्यो माकुरालाई च्याप्पै समाउँछ, त्यसले बिस्तारै बिस्तारै लिएर जान्छ, उडाएर लिएर जान्छ, एउटा किरो आउँछ क्या त्यो भृङ्गकीट। त्यसले माकुरोलाई लिएर गएर आफ्नो घर, माटोको घर बनाएर प्वालभित्र राख्छ, सानो प्वाल बनाउँछ। अब त तँ भृङ्गकीट हुने भइस, अब त तेरो पनि पखेटा आउँछ, अब तँ पनि म जस्तै हिँड्ने हो, तेरो जिन्दगी सक्यो, तेरा पुस्ता सक्यो भनेर सुनाउँदै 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 जाँदा त्यो भृङ्गकीट पनि गएर माकुरो पनि गएर भृङ्गकीट बन्न पुग्दछ, किरो बन्न पुग्दछ क्या त्यो भने। अनि हामीले कथा सुनिसके पछाडि त्यो हुन्न। चिन्तन गर्नुहोस्, कथा कति सुन्नुभयो? भागवत सुन्यो सुन्ने न, धेरै ठाउँ सुन्यो, तर कहाँ के थियो भने मेसो पाइँदैन होइन त। भागवतमा भरत राजा त्याग गर्न गएको हुन होइनन्, भरत राजाले गएर गण्डकीको किनारमा ध्यान गरेर बसेका, ध्यान गरेर बसिराखेका भरतले के गरेका थिए त भन्दा मृगको बच्चोसँग जीवन बिताए। कालान्तरमा मृगलाई सम्झिँदा सम्झिँदै जिन्दगी त्यत्तिकै व्यतीत भयो। अन्तिममा गएर मरिसके पछाडि मृगै बनेर जन्मिएका थिएनन्। हो, चिन्तन जे गर्यो प्राप्ति त्यही। त्यति गरिसके पछाडि के गर्नुभयो त भन्दा के हुन्छ यो मलाई बताइदिनुहोस् भन्नुभयो। यो कसरी के गर्छन् त्यति मात्र नारदले सोध्नु भएको छ। जडामुखा दम्भिकाश्च हीन विद्या कुलै कुचैलिनः नास्तिका लम्पटा नीचा जर्जरा परसेविनः। अनि कतिले हुन्छन् त भन्दा अत्यन्तै अत्यन्तै लन्ठु, हो लन्ठु। के भन्थ्यो त भन्दा एउटा कथन थियो क्या, बडा धोता बडा पोता। के गरेछ त भन्दा पढ्ने विद्वान रहेछ अरे एउटा, दुईजना साथीहरू सँगै पढेछन्, एउटा अति धुरन्धर विद्वान, अर्को एकदम लम्पट लन्ठु, कहिले नपढ्ने, सोर्स लगाएछ र त्यो राजा बनेछ। त्यो जुन पढन्दास थियो त्यो बिचरा केही भएछ। अनि राजा बनिसके पछाडि के गरेछ त भन्दा साह्रै चिन्ता लागिरहेछ त्यो पढन्दासलाई, यत्रो पढेँ संसार हुँदाखेरि राजा त यो जहाँ अब अज्ञानी पो भइदिए। त्यसो भइसके पछाडि त्यसले के भन्थ्यो अरे त भन्दा राजालाई गएर नमस्कार गर्नु पर्यो। के भन्थ्यो? बडा धोता बडा पोता पकडी च बडा बडा बुद्धिम नास्ति लन्ठु अस्ति तम लन्ठु राजा नमस्तुते भन्थ्यो अरे के त्यसलाई लगेर। त लन्ठु राजालाई मेरो नमस्कार भनेर भन्थ्यो अरे के। त्यही भने पनि यसले के भन्यो भन्दा श्लोकले मलाई सम्मान गर्यो भनेर गदगद हुन्थ्यो अरे फेरि त्यो राजा। त्यस्ता लन्ठुहरू जसले के हुन्छन् त भन्दा आध्यात्मको धर्म केही हुँदैन, धर्मको त्यो भावै छैन, आस्था छैन, केही पनि छैन। त्यति मात्रै नभएर हीन विद्या भनेको छ, दम्बिकाश छ। हीन विद्या अर्थात् कोही के हुन्छन् त भन्दा विद्या छैन तर बौद्धिक जस्तो बन्दछ, लफरक्क चन्दन लगाएको छ, कसैसँग बोल्न पर्यो भने मै हुँ भनेको छ, यसो बोल्न गमक्क परेको छ। जति ज्ञान भयो त्यति सरल हुन्छ मान्छे, के को त्यो ठुलो हुने हो? जति ज्ञान भयो त्यति सरल हुन्छ। खरे खोलो कहिले असारमा बग्ने खोलो हो, ठुल्ठुला ढुङ्गा गड्याङ गुडुङ गर्ने सो गर्दै आउने। समुद्रमा त आवाजै आउँदैन, आनन्द झलक्क बसेको हुन्छ समुद्र। हो, जति ज्ञान बढ्दै गयो त्यति सरल भइन्छ। ससाना बाबु नानीसँग खेल्न सिकोस्, सबैलाई बुझाउन सिकोस्, त्यो पो हो त सरलता त। म ज्ञानी छु भनेर अभिमान आउन लाग्यो त बर्बाद हुन्छ। यहाँ बताउनु भएको छ, हेर्नु त धम्मिका छ हीन विद्या कुचैलिनः